अब हामी चाँगुनारायणतिर जाने क्रममा चाहिँ अहिले हामी नीलबाराही मन्दिरतिर आइपुग्यौँ होइन। यो नीलबाराहीको यो ऐतिहासिक नेवारी समुदायको ठाउँ हो। ल हेर्नु यहाँको पौराणिक ऐतिहासिक घरहरू। अब साथीहरू सबैजना यहाँ लाग्दैछन्। अब हामी नीलबाराही मन्दिर गएर दर्शन गरेर अनि त्यसपछि हामी फेरि चाँगुनारायणतिर लाग्दैछौँ। ल साथीहरू, ल। यताबाट हजुर मन्दिर जाने बाटो कहाँबाट सोध न। यहीँबाट। त्यही भएर हामी धेरै दिनपछि आइपुग्यौँ यहाँ। ल। आउनु भएको छैन भने यो एकदम नजिक सानो ठिमीबाट, सानो ठिमीमै पर्छ यो। यसो आउनु होला भगवान् भगवतीको मन्दिरको दर्शन गर्नलाई। भगवतीको, साक्षात् भगवतीको मन्दिर छ यहाँ नीलबाराही मन्दिरमा। अलिकति अप्ठ्यारो छ। गाडी चाहिँ यताबाट यहाँसम्म जान्छ क्यारे। फेरि बाँधले गर्दै छन् यहाँ। यहाँको सामाजिक यसो मन्दिरमा आउँदाखेरि कस्तो अनुभव भइरहेछ? दामी भइरहेछ होइन त? ल भगवान्, यहाँ चाहिँ एउटा एकदम ल्यान्डस्लाइड गर्ने ठाउँ हो यो।
कालो भएपछि आउने होइन? यहाँ चाहिँ रिटेनिङ वालहरू दिएर राखेको रहेछ। गणेशको कलश रहेछ।
पऱ्यो। ल दाइ, ल मन्दिर बन्द हो क्या? होइन। ट्याक्कै गरिदियो त। पानी छ त्यहाँ?
काठमाडौँ बाहिर।
एजी दाइ, यस्तै रमाइलो रमाइलो ठाउँहरू नेपाल काठमाडौँमा धेरै छन् साथीहरू। अब यस्तो पौराणिक ठाउँ, मन्दिर, पाटी पौवा मन्दिरहरूको दर्शन गरेर होइन, अब यस्तो ठाउँमा भिजिट गरेर, साइकल यात्रा गरेर आफ्नो जिन्दगी बिताउनु धेरै त्यो यस्तो ठुलो राम्रो रमाइलो के हुन्छ र। ल हेर्नुहोस्, हेर्नुहोस् यहाँको हामी चट्ट भगवान्को दर्शन गरेर अब हामी निस्किँदैछौँ यहाँबाट। अब हामी चाँगुनारायणतिर जाँदैछौँ है साथीहरू। यस्तै हो हाम्रो बिदाको दिन चाहिँ यस्तै हाम्रो यस्तै पौराणिक ठाउँहरू, पाटी पौवाको भ्रमण हुन्छ हाम्रो। यो पूजा गर्नु पऱ्यो, यो साइकलको पूजा गर्नु पऱ्यो। के भयो?
पम्प निकाल, पम्प।
पम्प चाहियो फेरि?
यो पम्प भएन। हाउ गाडी पो सोरे। कहाँ घुल्टो यार?
कुरा सान्दर्भिक छ यहाँ। राकेशजीले कुरा बुझ्नुभयो। यहाँ पाटी पौवाको संरक्षण चाहिँ यहाँको साथीभाइहरूले चाहिँ, टोलवासीहरूले चाहिँ गरिरहेको रहेछ। एकदम नयाँ नयाँ पाटी पनि बनाएको छ, पुरानो पाटी पनि जीर्णोद्धार गरेर मर्मत गरिरहेको छ। अब हामी उता यता तल जाउँ भने के? यहाँबाट जाउँ अब यहाँबाट। साइकल जात्रा, गाई जात्राको ठाउँमा साइकल जात्रा हुन थालिसक्यो साथीहरू, हेर्नुहोस्। अब गाई पाउँदैन। पैसा पायो भने त बाँड्नुपर्छ है। पैसा पायो भने त खुसुक्क राख्नु पाउँदैन, कहाँ हो फेरि।
के अन?
ल हेर्नुहोस्, यहाँ पुरा यो ठाउँ एकदमै यो पहिरो जाने ठाउँ हो यो। ल हेर्नुहोस् यहाँ। आउँदो रहेछ मन्दिरसम्म। त्यही भएर यहाँ हिलो छ अलि। नीलबाराही बस्ती, नीलबाराही मन्दिरको अगाडिको बस्ती, नेवारी बस्ती। ल हेर्नुहोस्, मान्छे भित्री बाटो भएर हामी जाँदैछौँ। यो चाहिँ साइकल ट्र्याक कुद्दै जाने हो हामी। साइकल बिना आउनु सम्भवै छैन। यसरी भित्रभित्र भित्रभित्र कुद्दै जाने हो। फोन गर्नु न। हामी आएको बाटो ठिक छ है। अब पुग्न लाग्यो हामी त्यहाँ पछाडि पुग्न लागिसक्यो। साइकल सुरेशले ल्याएको बाटो ठिक नहोला त। ऊ त्यहाँ माथि बसेर।
ल साथीहरू, अब हामी यहाँ साथी एकदम ठुलो उकालो हाम्रो साथीभाइहरू उक्लिँदैछौँ भएर आयौँ। के हो आज दाइको कमान्ड भन्ने गएन नि त आज, के नो कमान्ड हो क्या हो? ल यहाँ हेर्नुहोस्, यहाँ यस्तो रमाइलो ठाउँ पुग्यो। ल यस्तो रमाइलो ठाउँ पुग्यो। राकेशजी, निलबाराहीबाट अब हामी यहाँ चट्ट लाएर चाकुनारायण पुग्ने पुग्ने लागिसक्यो। भित्र भित्र बाटो भएर आएको यो। यो बाटो साइकल बिना सम्भव छैन साथीहरू, त्यही भएर साइकलको नसा भने यो नसा। 100 केजीको दाइ यसरी रफ्तार लिएर दौडिरहनु भएको छ। ल हेर्नुहोस् यहाँ, साह्रै यो। खै अर्को ऊ शान्ताहरू खै नि? बसेर एकछिन यसो रमझम। ऊ त्यो जुन देखिरहेको जङ्गल त अब चाकुनारायणको जङ्गल हो। लगभग हामी आइपुगि नै सक्यो भने पनि भयो। ल अब यहाँ सबै साथीहरू यहाँ यता कोही यता कोही उता भएर यहाँ यता छुट्या छ। यहाँ छुट्या साथीहरू फेरि कफी खान थाल्यो। ल अब ऊ नसम्झिने भन्छ। ल साथीहरू, अब हामी चाकुनारायणतर्फ लाग्दैछौँ। चाकुनारायणको जङ्गलमा हामी प्रवेश गरिसकेका छौँ। त्यही आउनु भएको छ। ल सान्दाई, ल हाम्रो आइरन दाई, ल यो उपलक्ष्यमा हामी यहाँ चाकुनारायणको भ्रमण यात्रा अब लगभग सकिन सकिन लागिसक्यो। चाकुनारायण पुग्यो भने पनि भयो। हामी अब त्यस्तै 2-3 मिनटमा हामी चाकुनारायणको दर्शन गर्न जाँदैछौँ। मन्दिरहरू सिनहरू तपाईँलाई देखाउँदैछु। अब यो एकछिन यो हाम्रो साँखुको सिनहरू हेरेर हामी जाँदैछौँ।
ओ राजु सर, आज छु जुल, आज गाई जात्रामा अलिअलि थकाइ लागे जस्तो भयो नि।
त्यो भएर यहाँ ल।
त्यो रमाइलो छ नि त, होइन? रमाइलो छ।
ल हाम्रो शेरबहादुर दाईको चाहिँ बबाल साइक्लिङ आज चाँगुनारायणमा है साथीहरू। ल हेर्नुहोस् यहाँ शेरबहादुर दाई चाहिँ आज चाहिँ हेर्नुहोस् यहाँ चाँगुनारायण पुगिसक्नु भएको छ। ल हेर्नु चाहिँ एकदमै राम्रो आज ड्राइभ गर्नुभयो दाई, लङ ड्राइभ गर्नुभयो है। चाँगुनारायण भनेको नजिक होइन दाई।
टोटल लकडाउनमा जान्छ कि?
ल। ल,
क्लोज है, एकदम क्लोज। राम्रो आउँछ कि आउँदैन? अगाडि आइकन राख्नुलाई।
ल, यतै ठिकै छ दाइ।
एकदम नजिकबाट खिच है, एकदम अगाडि उज्यालो, अलिक उज्यालो। ल, ल, ल। अझ नजिक। आसपास पुगिसकेका छौँ। ल आज हाम्रो शेरबहादुर दाईको चाहिँ आज विशेष ल्यान्ड साइकल दाई चाहिँ अगाडि जाँदै हुनुहुन्छ। ल जाउँ दाइ, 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 जाउँ। साथ उहाँ अगाडि, उहाँ क्यारिङ गर्दै गइरहनु भएको छ। ल हेर्नुहोस्। ल दाइ जाउँ। पनि हाम्रो भिरमौरीले पनि अर्कै स्टाइलले उहाँ पनि माथि माथि जाँदै हुनुहुन्छ।
यो स्टाइल।
ल नरेन्द्र उहाँ हो शेरबहादुर दाई। ल उहाँ, ल हाम्रो शेरबहादुर दाईको चाँगुनारायण यात्रा है सफल भएको छ। ल अब। ओ राकेश सर, ल। हामी जाँदैछौँ।
मलाई त माइतीमा दाइहरूले नि कराउँछ मलाई त।
ल हेर्नुहोस् यहाँ भोकाका साइक्लिस्टहरू खाइ नखाइकन हामी फर्किँदैछौँ है साथीहरू। आज फेस्टिभल भयो भएर। नरेन भाइ, ओइ जान्छ नि अब, जसको जागिर छ ऊ जान्छ।
हाम्रो केही साथीहरू अगाडि पुगिसकेका छन्।
मनोरम दृश्य।
भक्तपुर पुग्यौँ। अब भक्तपुरमा अब दही खाने कार्यक्रम छ। ल हेर्नुहोस्, दही के छ, मिठो छ नि दही? ल साथीहरू, अब हामी चाहिँ भक्तपुर घुम्न जाँदैछौँ। हाम्रो शुभम, राकेशजी, म चाहिँ भक्तपुर जाँदैछु। अरू सबै साथीहरूलाई पठाइदिएँ। अब हामी फुर्सद भएको मान्छेहरू, अब हामी जाँदैछौँ है। अब काठमाडौँको भएर काठमाडौँको गाडी यहाँ पनि त्यो भिडभाड चाहिँ एकदम कम रहेछ आज होइन, भिडभाड चाहिँ एकदम कम रहेछ। तैपनि अब यहाँ ठाउँ ठाउँमा यहाँ स्थानीयहरू बसेर चाहिँ गाई जात्राको पर्व हेरिरहनु भएको छ। अब हामी पनि यहाँ घुम्ने क्रममा छौँ। भिडभाड चाहिँ छैन है।
ल, भक्तपुरको गाई जात्राको स्वरूप हेर्दैछौँ हामीले आज।
ल भाइ, तिमी चलाउ ल। भाउजू भेटिरहेको कि? ल, आज चाहिँ खासै भिडभाड देखिनँ साथीहरू, यहाँ पनि एकदमै कम छ है भक्तपुरमा। दरबारलाई हेर्नुहोस्, सबैजना गाई जात्रा हेरिरहनु भएको छ साथीहरू। हजुर, ल आजको हाम्रो भ्लगलाई ठिमी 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 पुग्छ होला। ल हेर्नुहोस्, यो बाटो भएर आउँदैछ हामी।